Back, ladies and gentlemen, after the last commercial break, you guys are watching PYL Show in association with Self Agency. Rishi Dai still here with us. So Rishi Dai, अब लास्ट सेगमेन्ट बाँकी हो, that's controversy reaction. युट्युबमा तपाईँलाई धेरै नराम्रो कमेन्ट्सहरू आएको हुन्छ, सायद उहाँहरूलाई तपाईँले अब कसरी ट्याकल गर्नुहुन्छ? सायद यो कुरा चाहिँ अब तपाईँले आफै पढिदिएर चाहिँ।
होइन, म पढ्दिनँ, तपाईँ पढेर सुनाउनुहोस् न, के छ कमेन्ट। तपाईँ पढेर सुनाउनु।
होइन, यो चाहिँ हाम्रो गेम रुल नै हो कि?
होइन, आज तपाईँ पढ्नुहोस्, आज नयाँ रुल गरौँ ल, नयाँ सिस्टम गरौँ न।
ओके, मास्टर जियारान रोसीले तपाईँलाई के भनेको छ भने, धमला मान्छे चाहिँ हो के, दुनियाँले जति गाली गरे पनि आफ्नो वाहियातपन छोड्दै छोड्दैन।
उहाँले जुन कमेन्ट गर्नुभएको छ नि, त्यो कमेन्टलाई म एकदम आत्मसात गर्छु है। सुन्नुहोस्, कमेन्ट गर्ने उहाँको नैसर्गिक अधिकार हो, तर ऋषि धमलाको आफ्नो शैली, आफ्नो प्रस्तुति, आफ्नो बोल्डनेस, आफ्नो बोल्ने कला, आफ्नो गला, आफ्नो क्षमता, आफ्नो प्रेजेन्टरको कार्यक्रममा हुनुपर्ने जुन छ नि, सबै कुरामा पोख्त मान्छे हो ऋषि धमला। त्यसैले गर्दाखेरि उहाँले गरेको कमेन्टलाई म सम्मान गर्दै, स्यालुट गर्दै भन्न चाहन्छु, ऋषि धमलाले आफ्नो चाहिँ बोल्ने छोड्यो भने, आफ्नो शैली छोड्यो भने त ऋषि धमला ऋषि धमला हुँदैन नि।
Okay, so next one is, यो चाहिँ युवराज लिम्बूले तपाईँलाई कमेन्ट गरेको छ, धमलाको बोल्ने शैली बिल्कुलै राम्रो छैन, जो कसैलाई पनि इज्जत दिने स्वभाव नभएको व्यक्ति हुन्।
तर धमलाले जति इज्जत कसैलाई छ नि आजको दिनमा तपाईँ हेर्नुहोस्, अरूले दिएको छैन, कसैले दिएको छैन। धमलाले नेपालका सबै नेताहरूसँग, विश्व भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मैले एउटा अन्तर्वार्ता लिएको छु। उहाँले भन्नुभएको थियो त्यतिखेर ऋषि मुनिहरूको देश नेपाल भनेर भन्नुभएको थियो नि, याद छ तपाईँलाई? उहाँले भन्नुभएको थियो, किन भन्दाखेरि म सबैलाई सम्मान दिन्छु, विश्वका हरेक राजनेतासँग मैले कुराकानी गरेको छु, नेपालको सबै राजनेतासँग मैले कुराकानी गरेको छु, नेपालका सबै राजनेताहरूसँग नेताहरूसँग सबैभन्दा बढी अन्तर्वार्ता लिने ऋषि धमला हो। यदि ऋषि धमलाले सम्मान नदिएको भए आज सबै मान्छे ऋषि धमलाको सोमा आउनको लागि प्रत्येक दिन किन लाइन लाग्थे? भाषणजी, बिहानदेखि बेलुकासम्म रेडियोमा म छ नि 1 घन्टा सो चलाउँछु, 5 जनासँग अन्तर्वार्ता लिन्छु लाइभ, देशका गण्यमान्य व्यक्तित्वहरूसँग, राजदूतसँग। किन रिपोर्टर्स क्लब नेपालमा आएर विश्वका चाहिँ राजदूतहरूले, शीर्ष नेताहरूले, भारतीय चाहिँ अहिलेको रक्षा मन्त्री राजनाथ सिंहले रिपोर्टर्स क्लब नेपाल आएर बोल्नु भएको छ, नरेन्द्र मोदीले किन आएर बोल्नुभयो? यदि ऋषि धमलाले इज्जत नदिएको भए सबै मान्छेले ऋषि धमलालाई मानेर सोमा आउँथे।
ओके,
तपाईँलाई हप्तामा एउटा सो चलाउन कति गाह्रो पर्छ। म एक दिनमा 4वटा 5वटा सो चलाउँछु। सो त्यसैले गर्दाखेरि कसले के भन्छ त्यति नलाग्नुहोस्,
त्यसको लागि रेस्पेक्ट दाइलाई, हाम्रो तर्फबाट रेस्पेक्ट छ दाइ। ओके, होइन यो त यो आरो यो त्यो कमेन्ट्सहरू छ, नेगेटिभ कमेन्ट्सहरू कामको तपाईँको त हामी जहिले एप्रिसिएट गर्छौँ।
काम हेर्नुहोस्। कृष्ण प्रसाद भट्टराईको 14 वर्षको उमेरमा अन्तर्वार्ता लिने मान्छे म हुँ। म 14 वर्षको उमेरमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई बालुवाटारमा बोलाएर अन्तर्वार्ता दिएको मान्छे।
ओके ओके, नेक्स्ट वान
प्रचण्ड सार्वजनिक हुँदाखेरि पहिलो अन्तर्वार्ता लिने मध्यरातमा म हुँ।
हजुर।
मध्यरातमा राति 1:30 बजे नेपाल वान टेलिभिजनमा, तपाईँलाई थाहा छ त्यतिखेर 2063 साल असार 2 गते मध्यराति प्रचण्डको इन्टरभ्यू लिने मान्छे म हुँ।
ओके, सो दाइ नेक्स्टमा जाउँ।
जानुहोस्,
ओके, गगन बोराजीले लेख्नु भएको छ, धमलाले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एक दुई ट्वाक खान्छ कि क्या हो?
आजसम्म ऋषि धमलाले अल्कोहल खाएको देख्नु भएको छ? म पत्रकारिता गर्दिनँ, देखाउनुहोस्। ऋषि धमलाले धुम्रपान र मद्यपान कहिले पनि गरेन जीवनमा र गर्दैन म पनि।
ओके दाइ, अब धेरैवटा ब्लेम्सहरू थियो होइन, तर तपाईँको पनि टाइम।
तर राम्रो कुराहरूलाई पनि हेर्नुहोस् तपाईँले।
हजुर।
दुई चारजना मान्छेले आरोप लगायो भन्दैमा, कमेन्ट गर्यो भन्दै मलाई त्यसमा कुनै मतलब छैन। म लाखौँ लाख छ नि गाउँमा बस्ने, दुर्गममा बस्ने जनताहरूलाई हर पल सूचना दिने मान्छे हुँ। देशमा छ नि हरेक शासन व्यवस्था छ नि, मा चाहिँ अप्ठ्यारो आउँदाखेरि राजाको शासनमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि भोलिपल्ट रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने मान्छे म हुँ लोकतन्त्रको लागि।
ओके
तल सेना माथि रिपोर्टर्स क्लबमा ऋषि धमलाले बहस गरेको। ऋषि धमला त हिम्मतिलो मान्छे हो। त्यसैले यस्तो सानातिना गाली, सानातिना कमेन्टले ऋषि धमलालाई केही फरक पर्दैन।
ओके,
ऋषि धमला समग्र 3 करोड जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, भ्रष्टाचार अन्त्यको पक्षमा, सुशासनको पक्षमा र करोडौँ करोडौँ मानव जातिको पक्षमा, अरबौँ अरबौँ मानव जातिको पक्षमा काम गरिरहनेछ।
प्रड्युसरहरू टेन्सन भइसक्यो तपाईँ यस्तो गर्दाखेरि होइन।
काटिसक्यो।
एनिवेज दाइ, यो लास्ट छ तपाईँको होइन, किनभने यो कन्ट्रोभर्सी रियाक्सन हो, यो सेगमेन्ट हो, दाइ एग्रेसिभ पनि भइराख्नु भएको छ। I hope तपाईँलाई हर्ट भएको छ भने मैले अगाडि पनि भनेको we are extremely sorry दाइ।
के हट हुन्छ? म त यो त सहज स्वीकार्छु यस्तो कुरा।
अरू दाइ the last one है, किनभने हजुरको टाइम पनि त्यति छैन, कतिवटा कमेन्ट्सहरू थियो हामीले अहिले स्किप गरेर आएको छौँ। लास्टमा यो प्रश्न, यो कमेन्ट त मैले हजुरको वाइफलाई पनि सोधेको थिएँ। सो यो चाहिँ प्रीतिका राईले लेख्नु भएको छ, तेरो बुढी पहिला जान्छ धमला।
यो कमेन्ट तपाईँले सायद पढ्नु पनि भयो होला यो।
तर तपाईँले सोध्नु भएको छ एलिजालाई, एलिजाले के भनेर जानुभयो अस्ति क्यानाडा जाँदाखेरि, उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ?
या मैले सोधेको छु।
त्यसैले यस्तो कमेन्टको पछाडि नलाग्नुहोस् तपाईँ जस्तो मान्छे पासाङजी।
होइन, यो त एउटा सेगमेन्ट हो मैले।
त्यस्तो शब्द तपाईँले सुन्नुहोस्, त्यस्तो शब्द तपाईँको सोमा तपाईँले पढ्नु पनि तपाईँको कमी कमजोरी हो। कसैले तपाईँलाई त भन्यो भने तपाईँ त्यो शब्द पढ्नुहुन्छ मिडियामा? मिडियाको एक किसिमको आफ्नो मापदण्ड हुन्छ, आचार संहिता हुन्छ। मिडियामा त भन्ने शब्द तपाईँले कहिले पनि नपढ्नु, कमेन्ट पनि नपढ्नु।
होइन, यो त कमेन्ट हो, यो त कमेन्ट हो सर।
होइन, तपाईँलाई म सुझाव दिन्छु, आगामी दिन तपाईँ कार्यक्रम सञ्चालन गर्दाखेरि कसैले त भनेर कमेन्ट गरेको छ भने त्यो कमेन्ट पढ्दै नपढ्नुहोस्।
ओके, अलराइट।
त्यो तपाईँको व्यवसायिक मिडिया होइन है, व्यवसायिक पत्रकारिता होइन है। कसैले तपाईँलाई गाली गर्यो भने त्यो गाली तपाईँले पढ्नुपर्छ, त्यो गालीको बारेमा तपाईँले बहस गर्नुपर्छ।
यो कन्ट्रोभर्सी कमेन्ट्सहरूलाई नै रियाक्सन गर्नको लागि हो सर।
होइन, कन्ट्रोभर्सी सुन्नुहोस्, होइन, म पासाङजी हेर्नुहोस्, नेपालमा सबभन्दा बढी सो चलाउने मान्छे म हुँ। सो चलाउने मान्छे रेडियोमा, टेलिभिजनमा, सोसियल मिडियामा, रिपोर्टर्स क्लबमा छ नि, हेर्नुहोस् इतिहास। म अरूले जस्तो छ नि यति सो चलाएँ भनेर हिँड्दिनँ। कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिने, गिरिजाप्रसाद कोइरालाको 85वटा अन्तर्वार्ता लिने मान्छे हो पत्रकार ऋषि धमला। त्यसैले गर्दाखेरि तपाईँले कुनै एउटा कमेन्टलाई ल्याएर छ नि मेरो श्रीमतीलाई मैले जति कसैले चिनेको छैन। त्यसैले गर्दाखेरि यस्ता वाहियात प्रश्न कहिले पनि जीवनमा तपाईँ कसैले कमेन्ट गर्यो भने नसोध्नु होला।
यो एउटा सेगमेन्ट थियो दाइ, मैले लास्टमा पनि फेरि जाने बेला भन्ने छु तपाईँलाई होइन, we are extremely sorry यदि तपाईँलाई हर्ट भएको छ भने।
Thank you so much.
जानुभन्दा
तर तपाईँले पत्रकारिताको एउटा सम्मान चाहिँ तपाईँले सिक्नुपर्छ है, प्रिन्सिपलले है। पत्रकारितामा एक किसिमको आचार संहिता हुन्छ। पत्रकारिता भनेको छ नि गलत किसिमले यसलाई प्रयोग गर्न पाइँदैन। पत्रकारिता भनेको सबै नेपाली जनताको अपनत्व छ। हामी सबै व्यवसायीकरणतिर जानुपर्छ नेपाली पत्रकारितामा। त्यसैले गर्दाखेरि कसैले त भन्यो भने तपाईँ जस्तोले त भन्नु हुँदैन। त्यस्तो कमेन्ट, अर्को कमेन्ट तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँको सबैभन्दा राम्रो ब्युटी भनेको त्यतिखेर ध्यान दिनुहोस्।
ओके दाइ, so thank you very much, तपाईँ यति बिजी भएर नै आइदिनु भयो। र जानुभन्दा अगाडि चाहिँ सेल्फ्युजन सीको तर्फबाट it's a Korean medical product जुन नेपालमा पहिलोचोटि आएको छ, र तपाईँलाई चाहिँ 15,000को skin
Thank you so much, thank you so much, thank you so much, thank you so much,
treatment हाम्रो तर्फबाट र सेल्फ्युजनको तर्फबाट। so जानुभन्दा अगाडि दर्शकलाई के भन्न चाहनुहुन्छ?
thank you so much. दर्शकलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेपाली पत्रकारिता अहिले पनि चुनौतीपूर्ण यात्रामा छ। नेपाली पत्रकारिताले सकारात्मक सोच राखेर कार्यक्रम गर्नुपर्छ। नेपाली पत्रकारहरूको जिम्मेवारी र दायित्व एकदम ठुलो छ यो देश बनाउनमा, यो देशलाई विकास र समृद्धिमा अगाडि बढाउनमा, भ्रष्टाचार अन्त्य गर्नमा, सुशासनको प्रत्याभूति दिनमा र विदेशमा बस्ने सबै नेपालीहरूले जसरी आज नेपालप्रति माया, स्नेह, प्रेम गर्नुहुन्छ नि, नेपालले प्रगति गरोस्, उन्नति गरोस् भनेर उहाँहरू विदेशमा काम गर्नुहुन्छ, तर उहाँहरूको मन नेपालतिर छ। त्यसैले म सबैलाई स्यालुट गर्न चाहन्छु, देश बनाउने अभियानमा हामी सबै मिलौँ, सानातिना कुरामा हामी रुमल्लेर अल्मलेर नबसौँ, कमेन्ट गरेर नबसौँ, सकारात्मक सोच बनाउँ। तपाईँहरू सबैले कर्ण शाक्यको किताब राम्रोसँग पढ्नुहोस्। जसले सकारात्मक सोच राख्न सक्छ त्यो मान्छे जहिले पनि सफल। Thank you so much.
Thank you so much दाइ। र जानुभन्दा अगाडि फेरि एकचोटि भाइ सम्झेर चाहिँ माफ गरिदिनुहुन्छ भने आशा छ।
होइन, thank you so much, तपाईँको राम्रो प्रस्तुति छ। Thank you so much. हस्, Okay okay.
Thank you, thank you दाइ। Alright guys, so we have almost come to the end र ऋषि सरलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद यो टिभी फ्यामिलीको तर्फबाट र special thanks to all my viewers and all my crew members and my producers as well. So we'll catch you next week with another nicest guest. Till then, this is Pasang Yonzon Lama signing off. Stay connected to Yoho Television HD. Take care. Bye-bye.